ल, आज एउटा कथा सुनौ है त। यो कथा हो निलिमा भन्ने एकजना सानी नानीको अनि उनको एउटा नयाँ यात्राको, सहरको एउटा ठूलो नयाँ स्कुलसम्मको यात्रा।
अब निलिमाको जीवनमा नि एउटा ठूलै परिवर्तन आउँदै थियो। कुरा के थियो भने उनले गाउँमा 6 कक्षा पास गरेन् अनि सहरमा काम गर्ने उनका बाबाले सोच्नुभयो अब पुरै परिवारलाई नै आफूसँगै सहर लैजान्छु भनेर।
अनि उनका बाबाले के गर्नुभयो भने उनलाई सहरको एउटा एकदमै ठूलो आधुनिक स्कुलमा भर्ना गरिदिनुभयो। मतलब उनको गाउँको स्कुलभन्दा त आकाश जमिनकै फरक थियो क्या।
ओहो, त्यो नयाँ स्कुल त साँच्चै भन्नुपर्दा सपनाको संसार जस्तै थियो। त्यहाँ पिङ, छिप्लेटी, पौडी पोखरी अनि कति सुन्दर बगैँचा। मतलब एउटा बच्चालाई खेल्न र पढ्नका लागि जे जे चाहिन्छ नि, सबै कुरा थियो त्यहाँ।
तर अचम्मको कुरा के भयो भने यति धेरै राम्रा कुराहरू थिए, साथीहरू पनि कति मिजासिला, सर मिसहरू पनि कति माया गर्ने, तर पनि निलिमा त्यो नयाँ स्कुलमा खुसी हुन सकिनन्।
सोच्नुहोस् त, 6-6 महिनासम्म उनी एकदमै चुपचाप, एक्लो एक्लो भइन्। कसैसँग पनि मन खोलेर कुरा गर्नै सकिनन्, जुन उनको पुरानो बानीभन्दा त पुरै उल्टो थियो।
अब कुरा के थियो भने त्यो स्कुलमा एउटा एकदमै कडा नियम रहेछ। स्कुलभित्र एउटा इङ्ग्लिस स्पिकिङ जोन भन्ने ठाउँ थियो जहाँ सबैले अङ्ग्रेजी मात्रै बोल्नु पर्थ्यो, अरू कुनै भाषा बोल्नै नपाइने।
अनि हेर्दा हेर्दै स्कुलको वार्षिकोत्सव मनाउने दिन पनि आयो। अब त स्कुलभरि रमाइलो माहौल थियो। सबैजना आफ्नो आफ्नो प्रतिभा देखाउन एकदमै उत्साहित थिए।
उनका साथीहरूले, सरहरूले पनि उनलाई कार्यक्रममा भाग लिन कति कर गरे, ल एउटा गीत गाउन भने, तर निलिमाले मान्दै मानिनन्। अनि के भयो भने उनको यस्तो व्यवहार देखेर शिक्षक र बाबा दुवैजना एकदमै चिन्तित र अलि निराश पनि हुनुभयो।
अनि बाबाको कुरा सुनेपछि निलिमाले मनमा नै सोच्न थालिन्, सबैले यो स्कुल कति राम्रो छ भन्नुहुन्छ, तर यदि यो साँच्ची त्यति राम्रो हो भने म यहाँ किन खुसी हुन सकिरहेको छैन त?
अब साथीहरूले पनि कति कर गरे, कति सम्झाए, अनि धेरै कर गरेपछि निलिमा अन्तत स्टेजमा गएर केही बोल्न तयार भइन्।
अनि निलिमा बिस्तारै त्यो सुन्दर ढङ्गले सजाइएको स्टेजमा गइन्। उनलाई थाहा थियो आज त जे भए पनि आफ्नो मनको कुरा भन्नै पर्छ।
उनले बोल्न सुरु गरिन्, हाम्रो स्कुल राम्रो छ, सर मिसहरू पनि असल हुनुहुन्छ, मेरा साथीहरू पनि धेरै राम्रा छन्। तर यति भनेर उनी एकैछिन रोकिन्। अनि उनले हिम्मत गरेर आफ्नो मनको सबैभन्दा ठूलो दुःख पोखिन्। उनले भनिन्, यहाँ मैले मेरो भाषा बोल्न पाउँदिन। जब स्कुलले मेरो भाषा खोस्छ, मलाई त मेरी आमालाई नै खोसे जस्तो लाग्छ। त्यसपछि उनले एउटा कति राम्रो उपाय सुझाइन्। उनले भनिन्, हामी अङ्ग्रेजी कक्षामा अङ्ग्रेजी नै बोलौँ, तर तामाङ साथीले तामाङमा, नेवार साथीले नेवारीमा अनि तराईका साथीहरूले मैथिली, भोजपुरी वा आफ्नै भाषाहरूमा बोल्न पाउनुपर्छ।
अनि अन्त्यमा उनले भनिन्, यसो भयो भने हामी सबैलाई हाम्रो स्कुल मनपर्छ अनि हाम्रो स्कुल एउटा सुन्दर फूलबारी जस्तै भन्छ।
निलिमाले आफ्नो कुरा सकाउने बित्तिकै त्यहाँ एउटा अचम्मै भयो।
उनको मन छुने कुरा सुनेर हलमा भएका सबैले 1 मिनेटसम्म लगातार ताली बजाइरहे। 1 मिनेटसम्म।
त्यही क्षणमा सबैले बल्ल बुझे, उनका आमाबाबाले, साथीहरूले, शिक्षकहरूले अनि त्यहाँ आएका विशेष अतिथिहरूले पनि। सबैले बुझे कि निलिमा किन यति धेरै समयदेखि दुखी थिइन्।
उनका साथीहरू त दौडेर उनको छेउमा आए अनि भने, निलिमा, तिमीले त हामी सबैको मनको कुरा बोलिदियो, धन्यवाद है। किनभने त्यो कुरा निलिमाको मात्रै होइन, अरू धेरैको पनि मनमा थियो।
अनि कति लामो समयपछि निलिमाको अनुहारमा एउटा साँच्चीकै उज्यालो र खुसीको मुस्कान देखियो।
अब निलिमाको यो कथाले हामीलाई एउटा धेरै महत्त्वपूर्ण प्रश्न सोच्न बाध्य बनाउँछ। आखिर एउटा स्कुललाई साँच्चै राम्रो स्कुल के कुराले बनाउँछ त? के ठूल्ठूला बिल्डिङ र नयाँ नयाँ सामानले मात्रै स्कुल राम्रो हुन्छ? कि यस्तो ठाउँले जहाँ हरेक बच्चा खुसी हुन्छ, जहाँ उनीहरूले आफ्नोपन महसुस गर्छन् र आफू जस्तो छु त्यस्तै हुन पाउँछु भन्ने महसुस गर्छन्? निलिमाको कथाले हामीलाई यही सोच्न लगाउँछ।